चैत 15 को तिनकुनेको हिंसात्मक घटनापछि तितर बितर भएका राजावादी शक्तिहरू अहिले फेरि एउटै कित्तामा उभिएका छन्। राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायतका राजावादी शक्तिहरू पहिलो पटक एकैसाथ उभिएर गणतान्त्रिक व्यवस्था विरुद्ध आन्दोलन चर्काउने गृह कार्यमा छन्। उनीहरूले 86 वर्षीय राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीलाई नेतृत्वमा स्वीकारेर आन्दोलनमा होमिन सहमत भएका छन्। तिनकुने घटनापछि चारतिर फर्किएका राजावादीहरू अहिले एकत्रित भएर एउटै मञ्चबाट जेठ 15 देखि निर्णायक आन्दोलन चर्काउने घोषणा गरिसकेका छन्। राजावादीहरूले मोटरसाइकल र्याली सुरु गरिसकेका छन्।
काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। राजा आओ!
तिनकुने घटनाको रापताप सेलाउन नपाई फेरि तिनै सुवेदीको नेतृत्वमा आन्दोलनलाई अघि बढाउन राजावादीहरू कसरी एकजुट भए चासोको विषय बनेको छ। चैत 15 को घटनामा सरकारले राजावादीहरूलाई दबाउने नीति लिएपछि राजावादीहरू एकजुट हुन बाध्य भएका छन्। सरकारको दमनबाट बच्न र अस्तित्व रक्षाका लागि सबै समूह मिल्नुको विकल्प नरहेको भन्ने निचोडमा राजावादीहरू आइपुगेका छन्। नवराज सुवेदीकै नेतृत्वमा सबै एकै ठाउँ हुनुपर्ने रहरभन्दा पनि बाध्यता रहेको राजावादी समूहहरू बताउँछन्।
मैले जहिले पनि बोल्दाखेरि पत्रकारहरू सोध्नुहुन्थ्यो, तपाईँहरू आपसमा मिल्नु भएको छैन, तपाईँहरू टुटफुट हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले कसरी राजा धर्म फर्काएर ल्याउनुहुन्छ भनेर सोध्थे। म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण यो समारोह भएको छ।
राप्रपाका पदाधिकारीहरू राजावादीका अन्य समूहसँग जबरजस्ती मिल्न परेको गुनासो गर्छन्। आफूहरू अर्गेलो हुने जस्तो भएको, आन्दोलन गर्न नखोजेको जस्तो, मिल्न नखोजेको जस्तो प्रचार हुन थालेपछि आफूहरू मिलेको राप्रपाका नेताहरू बताउँछन्। ठुलो घर अर्थात् शीतल निवासले समेत आफूहरूलाई मिल्न दबाब दिन थालेको र आफूहरू समेत ट्र्यापमा परेको हुँदा मिलेर जान बाध्य भएको बताएका छन्। राजावादीहरू शीतल निवासबाट राष्ट्रपतिलाई हटाएर त्यो ठाउँमा पूर्व राजा शाहलाई स्थापित गर्न खोजिरहँदा शीतल निवासबाट पनि दबाब आएको उनीहरू बताउँछन्। राजावादी समूह एक ठाउँमा आउनुको अर्को कारण भनेको पूर्व राजा ज्ञानेन्द्र शाह फ्याक्टर। पूर्व राजा शाहले 12 दिन नगरकोटमा बसेर विभिन्न राजावादी घटकलाई मिलाउन पहल गरेका थिए। नगरकोट पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले दुई पटक, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टले एक एक पटक ज्ञानेन्द्रसँग भेट गरेका थिए। शाहको चाहना सबै मिलेर गर भन्ने रहेको भन्दै आफूहरू मिलेको नेताहरूको भनाइ छ। त्यस्तै राजावादीहरूले आन्दोलन गर्नका लागि अहिले भन्दा राम्रो वातावरण फेरि तयार नहुन सक्ने बुझेर सबै राजावादी समूहहरू एक ठाउँमा उभिएका छन्। अहिले सरकारप्रति बढ्दै गएको जनआक्रोशलाई सङ्गठित गरेर यसलाई सदुपयोग गर्न सकिने उनीहरूले बुझेर एकजुट भएका छन्। साथै एक्ला एक्लै आन्दोलन गर्न हिँड्दा आन्दोलनको औचित्य नरहने हुँदा राजावादीहरू सबै मिलेर निर्णायक आन्दोलन गर्ने तहमा पुगेका छन्। यद्यपि संवैधानिक राजसंस्थासहित सनातन हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेका राजावादीहरूको आन्दोलनलाई दबाउन यता गणतन्त्रवादी दलहरू एकजुट बनेका छन्।